हो, अख्तियारको हाकिम त हो होइन, तर त्यो हाकिम भए पनि त्यो हाकिम छोरासँग चाहिँ बाउ बस्नु भएको थिएन कि।
ए,
3 लाख रुपियाँ हो, 3 लाख रुपियाँ चाहिँ छोरीले चाहिँ नि म ब्याङ्कमा ल्याएर राखिदिन्छु भनेर चाहिँ नि भनेको थिएँ।
छोरीले?
छोरीले।
ए, ओके।
पऱ्यो होइन, दुईजना नमिलिसकेपछि अब छुट्याएर एक्लै एक्लै कसरी पाल्ने?
अप्ठ्यारो छ सर, यो एउटा कोठा छ, छोराबारी अब त्यही कोठा, त्यही कोठामा भात पकाएर खाने।
कस्तो अप्ठ्यारो?
कसैले पनि तेरो बाउ आमा त यस्तो छ भनेर औँला नउठाइदियो हुन्थ्यो होइन समाजमा भन्ने हिसाबले चाहिँ त्यो नहोस् भनेर चाहिँ हामीले पहिलादेखि नै बुवालाई भनि नै रहेको थियौँ।
हो।
बुवा यस्तो गर्नुहुन्न है, गलत कुराहरू कहिले गर्नुहुन्न, जहाँ जसरी भए पनि आफ्नो परिवार भने आफ्नो हुन्छ, उनीहरूलाई एकदम डेन्जर अपरेसन हुन्छ, किडनी नै धेरै काम गर्दैन, यसलाई नै फाल्नुपर्छ भन्ने।
जान्न म, जान्न, बिना जाने यिनीहरूको राम्रो नभइकन म जान्न।
छोराले लिएर आउनु भन्नुभएको छ अरे नि त। तपाईँले नै खुलस्त पारिदिनुहोस् न, के भएको हो खासमा? तपाईँको ससुरा चाहिँ कसरी यसरी आउनुभयो र आज तपाईँको एकदमै हामीले चाहिँ कुरा सुन्दाखेरि तपाईँको पनि बेग्लै किसिमको पीडा पनि देख्यौँ, त्यो सबै कुराहरू बताइदिनुहोस् न।
हस्, नमस्ते, धन्यवाद। अस्ति बुवासँग हजुरहरूले जुन इन्टरभ्यू लिनुभयो त्यसमा चाहिँ एउटा व्यक्तिगत रूपमा जुन उहाँले एउटा के भन्ने एउटा संस्था सम्हालेर बस्नु भएको जुन यहाँ दिजु हुनुहुन्छ होइन, उहाँले जति कुराहरू राखिदिनु भएको छ, बुवा पनि बोल्नु भएको छ, उहाँ दिजुले पनि राखिदिनु भएको छ त्यो कुराहरू।
हजुर।
त्यो राख्दाखेरि चाहिँ केही कुराहरू चाहिँ गलत भएको जस्तो, गलत भएको छ कि होइन, गलत भएको जस्तो लाग्यो हामीलाई। हामीलाई लाग्नु पनि स्वाभाविक, हामी त यसै पनि पीडित स्वाभाविकै छ होइन। अरू देख्ने मान्छेहरूले पनि यो गलत भनिरहेको छ कि मिडियाले पनि अथवा संस्थाले लिएको कुरामा केही कुराहरू गलत ल्याइदियो कि भन्ने कुरा देख्ने मान्छेहरूले पनि त्यो कुराहरू चाहिँ मूल्याङ्कन गरिरहेछन् कि
जस्तो के के कुरा चाहिँ गलत भयो र कसरी चाहिँ बुवा यसरी यहाँसम्म आइपुग्नु भयो त?
होइन। एउटा यहाँ आउने मान्छे कुन तरिकाले आयो, छोरा बुवाले घरबाट निकालेर आए अथवा आफ्नो इच्छाले आए, त्यो कुरा पनि त बुझ्नु पर्थ्यो नि त होइन। एउटा व्यक्तिगत रूपमा त हाम्रो कुनै मिडियासँग पनि संस्थासँग पनि कुनै रिसिभी त छैन होइन। यहाँ मान्छेले लिएर आइदिनु भयो, मेरो ससुरा जस्ता धेरै मान्छे यहाँ बसेछन्, मेरो ससुरालाई पनि कुनै मान्छेहरूले यहाँ लिएर आइदिनु भयो, राख्नुभयो, यो उसमा यो संस्थाप्रति हामी आभारी छौँ होइन। मिडियाले गर्दाखेरि मैले हिजो कुरा थाहा पाएँ, मिडियाले गर्दा मैले थाहा पाएर मेरो ससुरा लिन आज म यहाँ आएको छु। ससुरालाई मैले जाऊँ हामी राख्छु, हिजोदेखि राख्छु भनेकै छौँ, राखिराखेकै थियौँ। तर के कारणले मसँग त बस्नुहुन्न थियो होइन, म माइली बुहारी मसँग बस्नुहुन्न थियो, अरू दाईहरूसँग दाई भाइसँग यताउता गरेर बसिरहनु भएको थियो। अब घर भएको ठाउँमा यता उता गरेर बस्नु भएको छ, दुईजनाको घर भएको कारणले मेरो रुम छ, म कहाँ बसौँ न त बुवा भनेर, होइन तिमीहरूको नभएसम्म म अब जसरी नै बसौँ ल, तिमीहरूको भएपछि तिमीहरूसँग बसौँ ल भनेर उहाँले पहिलादेखि त्यस्तो भनेर टाढेर टाढी हिँड्ने त्यस्तो बानी थियो कि। अनि ठिकै छ नि त, अब अहिले हामी पनि रेन्टमै छौँ। अब उहाँको छोरा पनि फेरि एकदम बिरामी भइसिन्छ होइन, मेरो श्रीमान बिरामी भइसिन्छ, अब उहाँलाई ट्रिटमेन्टहरू गरिरहनु पर्ने, अब अफिस गर्नुहुन्छ यहाँ। अब दिदीहरूले पनि अब मिडियामा पनि बोल्नु भएको छ होइन, अख्तियार छोरा अख्तियारको हाकिम बाउको यस्तो बिजोग भनेर।
ओके।
अब त्यो कुरा चाहिँ हुन चाहिँ हो, अख्तियारको हाकिम त हो होइन, तर त्यो हाकिम भए पनि त्यो हाकिम छोरासँग चाहिँ बाउ बस्नु भएको थिएन कि। त्यो हाकिम छोरासँगबाट बाउ निस्कालेर छोरा बुवाले निकालेर यहाँ आइपुग्यो हो अथवा अन्त कतैबाट यहाँ आइपुगेको हो, त्यो कुरा नबुझिकन मिडियामा आयो।
ए। जस्तो किन नबस्नु भएको तपाईँहरूसँग चाहिँ बुवा?
मेरो ससुरा अब हामी माइलो, अब बुवाको इच्छा जेठोसँग बस्ने, बाबुसँग देवरसँग आमा होइसिन्छ। अब उहाँहरू श्रीमान श्रीमती दुईजनाको चाहिँ अब वैचारिक द्वन्द्व होइन पहिलादेखि नै, त्यो कारणले गर्दाखेरि उहाँहरू दुईजना मिलेर बस्नु नसक्नाले हामीले दुईजना मात्रै आमा बाउलाई राखिदिएर एउटा रुम लिएर राखिदिउँ होइन, एउटा दुईवटा जति आवश्यक हुन्छ लिएर राखिदिउँ, तिनजना दाजुभाइले नै हामी कति खर्च लाग्छ महिनावारी बिहोरौँ, अनि चाडबाडमा हामी सबैजना बाउआमा भएर मनाउन आउँ होइन, त्यो खर्च हामी सबैजना मिलेर गरौँ भनेर मैले त्यो प्रस्ताव पनि राखेको हो होइन।
हजुर हजुर।
बुवा यही होइसिन्छ, सोध्न सक्नुहुन्छ हजुरहरूले। अनि त्यो भन्दाखेरि बुवा र आमा नमिलेको कारणले दुईजना त्यो पनि कुरा फेल खायो, त्यो भएन होइन। उहाँहरू नमिलिसकेपछि सबैभन्दा टेन्सन हामीलाई त्यहाँनिर भयो। अनि त्यो भएपछि सासु मम्मी एकजनासँग, अब बुढा र बुढीमा बुढेसकाल लागिसकेपछि बुढा र बुढी दुईजना मिलेर बस्थ्यो भने पो हामी छोरा बुहारीलाई पनि सजिलो हुन्छ नि त, काम गरेर लिएर आएर खानापिना त गर्नु पऱ्यो, बच्चा बच्ची पढाउनु पऱ्यो होइन। दुईजना नमिलिसकेपछि अब छुट्याएर एक्लै एक्लै कसरी पाल्ने होइन। मेरो श्रीमान एकजना अब सरकारी जागिरे, अब मेरो बच्चा सानो, रोगी पनि फेरि मेरो श्रीमान होइन, अब रोगले पनि अलिकति च्याप्दियो, अब फेरि भोलि जागिरको सिलसिलामा त कहाँ जानुपर्ने होला, अब मेरो त घर छैन रुम हो, अनि अब रुमकै अब रुम कुरेर बसिरहनु भन्ने नि हुँदैन, भोलि मेरो पनि जागिर भयो भने त म पनि जानै जान सक्छु नि होइन।
हो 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 हो।
बच्चालाई होस्टेल राखिदिएर भने म पनि त आफ्नो लाइफ त मैले नै बनाउनु छ नि त। त्यो हिसाबले पनि अब के भन्छ जो अब अहिले दाइसँग र भाइसँग यस्तो आमा होइसिन्छ भनेदेखि यसरी राखौँ न त भनेर पनि राखेको हो कि उहाँलाई भाइसँग बाबुसँग नि राखेको हो। बाबुको अहिले पछिल्लो समय घर भयो, बाबुलाई नि बाबुसँग लगेर नि राखेको। अब त्यहाँ पनि तेरो आमासँग मिल्न सक्दिनँ भने त्यहाँ पनि न्यु खोज्ने उहाँ हिँडिदिने होइन। अब दाईको घर दाईले पहिलादेखि नै लान नचाहने, घर उहाँको पहिल्यै थियो होइन। जति हामी दाजुभाइ छुट्यौँ त्यो बेलामै उहाँको घर थियो, घर भए पनि उहाँले चाहिँ लान नमान्ने कि जेठो छोराले लान नमान्ने होइन,
ए जेठा छोराले चाहिँ लान नमान्ने हो बुवा? जेठा छोराले लान नमाने हो?
लान नमान्ने होइन। उहाँको श्रीमतीले उहाँले बाउ लगेपछि श्रीमतीले मलाई राम्रो गर्दैन, म लान सक्दिनँ उहाँको कुरा त्यो हो।
ओके।
देवरको त्यति बेला थिएन, अहिले घर सानो घर छ होइन, अट्ने घर छ, आमा पनि पालिराख्नु भएको छ उहाँले, उहाँलाई पनि अब दोष दिने त ठाउँ छैन। हामीले चाहिँ बाउआमा एकै ठाउँमा भइदियो भने छोरा बुवालाई पनि सुख शान्ति बरु हेर्न गर्न नसकेको खण्डमा गर्न सकिन्छ, सँगै भइदियो भने कमसेकम। अब मैले यो ससुरा एकजना घरमा सानो मेरो 3 वर्षको नानी बिरामी श्रीमान अनि ससुरालाई पनि राखेर म मेरो श्रीमानलाई लिएर हस्पिटल जाँदाखेरि बेलुकाको टाइम डक्टरको टाइम हुन्छ, मेरो हस्पिटलमा म पुग्छु भनेदेखि मैले मेरो बच्चा त मैले छिमेकीलाई छोडेर हुन्छ कि अथवा मैले माइतीमा छोडेर हिँडिरहेको कन्डिसन मेरो छ भने मैले ससुरालाई मैले 9 बजी आएर राति त म त पकाएर खाम्ला अरे मेरो ससुरा त्यति बेलासम्म नपकाएर खान सक्ने कन्डिसन, न टोइलेट जाँदा राम्रोसँग आँखा देख्ने, न उहाँले आफ्नो सुगर सफा आफू गर्न सक्ने। म एकजनाले त अहिले म जागिर पढाइसकाएँ, अब म जागिर खानुपर्छ, जागिरको पनि मलाई टेन्सन छ, बच्चाको टेन्सन छ, श्रीमानको त्यो हालत छ भनेपछि मैले मात्रै सम्पूर्ण कुरा अहिले जिम्मा लिन गाह्रो छ। यो अवस्था हुँदाखेरि यसरी अहिले अलिकति सहज भएको ठाउँमा बस्दै गर्नु, बुवालाई बस्ने इच्छा मसँग ठिकै छ, बस्ने यही कन्डिसनमा बसौँ न त बुवा भन्दाखेरि बुवा होइन तिमीहरूको अहिले यस्तो छ, यो हालतमा म तिमीहरूसँग बस्न सक्दिनँ, अहिले म जसरी बस्छु त्यही भन्नुहुन्छ।
त्यही भन्नुहुन्छ बुवाले होइन? बुवाकै मुखबाट सुन्न चाहन्छु। बुवा, तपाईँ कुन चाहिँ छोरासँग बस्नुहुने बस्दा?
म अब चाहिँ नि राम्रो भयो भने म माइला छोरासँग
माइला छोरासँग। अनि अहिले चाहिँ किन जान नमान्नु भएको त?
अहिले अप्ठ्यारो छ, यो एउटा कोठा छ, छोराबारी अब त्यही कोठा भात पकाएर खाने।
कस्तो अप्ठ्यारो?
अब म बस्दा चाहिँ अप्ठ्यारो पऱ्यो, नराम्रो देखिन्छ, त्यही भएर म जान चाहदिनँ।
हजुर, तपाईँको छेउमा जुन बुहारी बसिराख्नु भएको छ, तपाईँको माइली बुहारी होइन, उहाँले तपाईँलाई सधैँ राम्रै गर्नुभएको थियो र आज पनि एकदमै राम्रो कुरा गरिराख्नु भएको छ होइन?
माइली त्यो त म मान्दछु, मान्दछु।
मान्नुहुन्छ होइन? तपाईँलाई जस माया गर्नुभएको छ उहाँले चाहिँ, पछि पनि उहीँसँग गएर बस्नुहुन्छ, तर एउटा घर होस्, बस्ने व्यवस्था होस् भन्ने कुरा तपाईँको।
तर म पछि म उहीँ बस्छु। हजुर, त्यही हो मेरो।
जस्तो बुवा र आमा चाहिँ किन नमिल्नु भएको? तपाईँले अघि कुरा उठाइराख्नु भएको थियो, एउटा कोठा खोजेर भए पनि हामीले राख्थ्यौँ सँगै भनेर भन्दाखेरि चाहिँ बुवा र आमा मिल्नु भएन, त्यसले गर्दा पनि अलिक असहज भयो भन्ने खालको कुरा गरिराख्नु भएको थियो। किन चाहिँ सँगै नबस्न मान्नु भएको, उहाँहरू बस्न नमान्नु भएको?
त्यो भित्रको सबै कुरा त मलाई थाहा छैन होइन दिजु, त्यो हजुरले राखेको कुरा मलाई त्यो थाहा भएसम्म मैले भन्यो। मेरो बिहे भएको अब छोटो समय नै भयो होइन, अब 11-12 वर्षको उसमा मैले देख्दाखेरि उहाँहरू त्यति बेला पनि मिल्ने होइन, अहिले पनि मिल्ने होइन। अब उहाँहरूको भित्री कुरा त के हो होइन, अब त्यो चाहिँ मलाई थाहा भएन।
त्यो भएको भएर जस्तो बुवा चाहिँ घरबाट निस्किनु भएको चाहिँ कति भयो? जस्तो उहाँले भन्नुभएको थियो कि जस्तो मैले मन्दिरमा पनि बस्नु पर्यो होइन, यस्तो यस्तो दुःख गर्नु पर्यो भनेर भनिराख्नु भएको थियो, घरबाट निस्किनु भएको कति भयो बुवा?
यस्तो भयो, हाम्रो बालाजुमा पुर्खौली थियो होइन, त्यो बेचेपछि हामी दाजुभाइ अब छुट्यौँ होइन। छुटेपछि अब बुवालाई त्यतिखेर पनि अब दाइले पाल्छु भनेर त्यो बेच्ने पहल भयो, बुवाले अघि पनि भनिसक्नु भयो होइन हजुरहरूलाई, अब यहाँ उसमा नभए पनि त्यो बेचिसकेपछि अब हामी बुवालाई 69 सालभन्दा पछाडि मैले एकैचोटि 75 साल पोहोरको यस्तै साउन असार साउनमा मात्रै मैले भेटेको हो। किन भेटेन भन्दा म बालाजुबाट अहिले मेरो बसाइ सीतापाइलामा पुग्यो, भुइँचालोले गर्दाखेरि हामी त्यता पुग्यौँ, मेरो नानी पनि भयो होइन।
ए ओके।
अब बुवालाई दाइले राख्छु भनेर दाइले जेठो छोरा, उहाँ जेठो छोरासँग बस्न चाहने घर भएको भएर जेठो कान्छोसँग आमा भएको कारणले उहाँ आमासँग उनी गर्न नचाहने, अनि मेरो छैन मसँग बस्न चाहने मेरो छैन, म कोठामा बस्न अलिक गाह्रो हुन्छ मलाई, म जेठो छोरासँग बस्छु दाइले मलाई लान्छ भन्ने ऊ भएर अब त्यो बेचियो होइन।
नबस्ने।
बेचेपछि अब दाइले लिएर गएछ होला भन्ने हामीले त त्यो सोच्यौँ नि त। अब हामी त्यहाँबाट गयौँ बुवासँग, अब दाइले लिएर त्यो बेचेपछि बुवा अब दाइले लान्छु भनेर बेचे हो, लिएर गएछ होला होइन। अनि अब हामी उता बसाइ भयो, अनि त्यसपछि उहाँ बिरामी पनि पर्नु भयो होइन, भुइँचालोले गऱ्यो, भुइँचालोको टाइमतिर मेरो नानी पनि भयो, अनि नानी जन्मेको 10 महिनामा त्यस्तैमा मेरो श्रीमान चाहिँ बिरामी पर्नु भयो होइन। त्यसपछि लगातार धेरै नै समस्याहरू आयो उहाँलाई किडनी सम्बन्धी। अनि त्यसपछि हामी त्यतातिर लाग्यौँ, म एक्लो नै अब छुट्टै बसेको एक्लो कोठाको उसमा, अनि नानी पनि भयो, श्रीमानलाई त्यस्तो अवस्थाहरू पनि भयो होइन। अब त्यति गाह्रो अप्ठ्यारो नि मैले जसो तसो अब दिनहरू त टार्दै गएँ होइन। अब बुवा दाइसँग बस्छु भन्छ थियो, अब दाइ त्यही नै होइसिन्छ होला, मेरो सोच चाहिँ त्यस्तो भइरह्यो कि मसँग नभएपछि अब दाइ यहाँ आउनलाई देखेको छैन। हामी यहाँलाई भुइँचालोले गर्दा भुइँचालोभन्दा अगाडि बस्ने ठाउँ बुवालाई सबै थाहा छ, भुइँचालो पछाडि हामी त्यता सरेपछि बुवालाई थाहा भएन, बुवा आइछैन, अब दाइसँग नै होइसिन्छ होला हामी त्यस्तो सोच्यौँ क्या। पोहोर 75 साल त्यतिखेर जाँदाखेरि अनि म दाइकोमा छैन, अनि कहिले मेरो ठुलो आमा सासूकोमा होइन अब बसेछु, कहिले दिदीकोमा बसेछु, कहिले भाइकोमा गएको छु, त्यस्तो त्यस्तो कुरा गर्छु। अनि मैले के भने बुवा अब छोराको यस्तो यस्तो कन्डिसन छ, हजुर यहीँ बसिन्छ त, एउटै रुम भए पनि यहीँ बसौँ न त, अब अहिले तत्काललाई त यहाँनिर फेरि इन्फेक्सन, डक्टरले इन्फेक्सन हुन्छ, धेरै मान्छेहरूको चहलपहल पनि नगर्नु अनि अलिकति शान्त वातावरण दिनु भनेर भनिरहेछ। अनि केही दिनलाई केही महिनालाई चाहिँ बुवा अहिले जहाँ बसिरहेको छ त्यहीँ बस्दै गर्छ, अनि त्यसपछि चाहिँ हामी मिलौँला नि त, अब यही भए पनि बस्दै गरौँ भनेर भनेको थिएँ। अनि बुवाले नै, बुवा यहीँ होइसिन्छ होइन, अनि होइन छोरालाई यस्तो अप्ठ्यारो अवस्थामा यस्तो यहीँ आएर सबैजना यस्तो बसेर हुँदैन बिरामी बेलामा, ठिकै छ भोलि पर्सि तिमीहरूको राम्रो भएपछि बस्नु छँदैछ, अहिले म जे छु जहाँ ठिकै छु भनेर अनि त्यही बस्ने, कहिलेकाहीँ जाने आउने खाजाहरू खाने होइन, अलिअलि पैसाहरू खर्चहरू मैले दिन्थेँ। अनि बुवा अब म जान्छु दाइकोमा जान्छु भनेर मलाई चाहिँ त्यसरी हिँड्छिन्थ्यो कि दाइकोमा जान्छु, कहिले दिदीकोमा जान्छु, कहिले भाइकोमा जान्छु होइन, त्यसरी भन्थ्यो।
कहाँ बस्नुहुन्थ्यो त्यो बेला चाहिँ बुवा? ए घरिघरि तपाईँकोमा चाहिँ निस्किनुहुन्थ्यो दिदी?
म मकामा चाहिँ जाने होइन, बुवाले ढाँटे पनि मैले किन ढाँट्नु छ, बुवा मकहाँ जाने। अनि मैले खर्च वर्च पनि दिन्थेँ, धेरै थोरै जति हुन्छ आफूसँग मैले दिन्थेँ, यताउति गरिरहन्थेँ। अनि अब अहिले पनि मलाई बुवा यहाँ आइसक्यो भन्ने कुरा चाहिँ त्यति मलाई ऊ थिएन क्या होइन,
जस्तो यहाँबाट त खबर गर्नुभएको रहेछ नि त, आउने बित्तिकै नै तपाईँलाई कल गर्नुभएको रहेछ।
गर्नुभएको रहेछ होइन दिदी, यहाँबाट दिदीले यहाँको अब दिदीले गर्नुभयो, फोन गर्नुभयो। मेरो श्रीमान यहाँ अफिसको कामले बाहिर जानुभएको थियो होइन, भैरवातिर जानुभएको थियो मेरो श्रीमान, त्यहाँ जाँदाखेरि फोन आएको रहेछ। अनि त्यसपछि म अहिले बाहिर छु, अनि तपाईँको बुवा यस्तो यस्तो भएर यहाँ आउनु भएको रहेछ, तपाईँहरू आउनुहोस् भनेर फोन गर्नुभएको रहेछ होइन। फोन गर्दाखेरि म अहिले बाहिर छु, अहिले तत्कालै त म त्यहाँ आउन सक्दिनँ, 2-3 दिन लाग्छ मलाई त्यहाँ आउनलाई, त्यसपछि अब तपाईँको अफिस कहाँ हो भन्दा गङ्गाबु भन्नुभएछ। अनि ठिकै छ, त्यसपछि ऊ गरौँला भनेर भन्नुभएछ। अनि त्यो भनेपछि अनि उहाँले दिदीले चाहिँ तपाईँको बुढीहरू हुनुहुन्छ होला नि त भनेर त्यस्तै गरेर भन्नुभएछ। अनि छ मेरो बुढी त त्यतै छ, तर बच्चा सानो छ, ऊ पनि कामको लागि हिँडिरहेछ, अब भन्ने बित्तिकै उसलाई पनि ऊ हुन्छ, ठिकै छ पछि ऊ गरौँला भनेर राख्नुभएछ। मेरो श्रीमानले त्यति नै भन्नुभएको हो, मलाई फोन गरेर पनि भन्नुभएको थियो, आएर पनि भन्नुभयो होइन।
भनेपछि जुन जेठा छोराले भनेको चाहिँ अर्कै थियो, माइला छोरा नाम चाहिँ मिक्स भएको हो अस्तिको केसमा चाहिँ।
हजुर, अब मेरो श्रीमानले चाहिँ त्यति भन्नुभयो होइन। अब त्यसपछि हामी तिनजना दाजुभाइमा अब म माइलो, जेठाजु, देवर होइन। अनि त्यसपछि अब यहाँबाट सबैजनालाई फोन गयो, फोन गएछ। फोन गएपछि अब जेठाजुले के भन्छ मलाई मैले सुनिनँ, उहाँहरूको कान दुईजनाको कान भयो होइन। अनि मेरो श्रीमानले भनेको कुरा त मलाई भनेर मैले थाहा पाएँ, देवर र जेठाजुको कुरा त मलाई भनेको छैन, मलाई थाहा हुने कुरा भएन होइन। अनि हिजो यहाँ मिडियामा जुन कुराहरू निकाल्नु भयो, अनि अब निकाल्दाखेरि चाहिँ हामीलाई नरमाइलो लाग्यो कि अब हामीसँग बसिरहेको ससुरालाई मैले त्यहाँ त्यो अवस्थामा पुऱ्याएको पनि होइन होइन। अनि मेरो श्रीमानको चाहिँ अब मेरो श्रीमानले बोलेको कुरा त्यति थियो, के भन्छ अख्तियारमा छोरा हाकिम, बाउको हालत यस्तो, के भन्छ म छोरो होइन भन्छ, फोन गर्दा छोरो होइन भन्छ, अनि के हरि केसी हुन् पनि हरिश्रेष्ठ भन्यो भन्ने कुरा चाहिँ यहाँबाट मेसेज त्यस्तो भयो। बिचरा उहाँले त्यस्तो कुराहरू बोल्नु नै भएको छैन कि मैले भने अघि नै उहाँले म बाहिर छु, म अहिले त आउन सक्दिनँ, पछि चाहिँ म हुन सक्छु भनेर भनेपछि अब हामीसँग बसेको बुवा होइन, त्यतिखेर उहाँलाई उहाँ फर्केर आइसकेपछि चाहिँ बुवालाई अब जसले बसेछ जोसँग भइरहेको हुन्छ लिएर गइसक्यो होला नि त, बुवाको केही भइसक्यो होला भन्नुभयो। यहाँ आएर हामीले पनि त्यो फेरि त्यही फोन नम्बरमा फोन गर्ने कोसिस हामीले पनि गरेनौँ होइन, केही समस्या भएको भए त आइहाल्थ्यो नि भन्ने जस्तो भयो।
त्यो त तपाईँहरूको पनि गल्ती हो नि त होइन? एउटा बुवा त्यसरी वृद्धाश्रमबाट फोन आइसकिसकेपछि त ल 2-4 दिन होइन हप्तै दिन लाग्यो अरे, 15 दिन लाग्यो अरे, घरमा फर्किसकिसकेपछि त ए यसरी फोन आएको थियो बुवा कहाँ हुनुहुन्छ, लग्यो कि लगेन भनेर एकपल्ट त तपाईँहरूले खबर त फोन त गर्न सक्नुहुन्थ्यो होला नि होइन?
होइन, त्यो गर्न सकिन्थ्यो होइन, त्यो गर्न सकिन्थ्यो।
अनि
अहिलेको टाइममा अस्ति उहाँ उताबाट फर्किसकेपछि फेरि मैले उहाँलाई एकचोटि हस्पिटल लिएर गएँ। हस्पिटलको मेरो ऊ थियो, मेरो एक्जाम चलिरहेको थियो, अहिले लगो थर्ड इयरको एक्जाम थियो, थेसिस थियो, त्यसमा भाइभा थियो, तपाईँहरूले बुझ्नु सक्नुहुन्छ झुट कुरा बोलेको भए होइन। मेरो एक्जामको टाइममा सबभन्दा पहिला कुरा म एक्जाम मेरो पढेर नै मैले पनि त खुट्टा टेक्नु छ कुनै ठाउँमा, म एक्जामभन्दा यहाँ आउने बित्तिकै त मलाई त अब यो कुराले त कति दिनसम्म टेन्सन दिन्छ भनेपछि म एक्जामको टाइममा यहाँ आएर मेरो भविष्य पनि त मैले बिगार्नु छैन। बुवा अब यसरी निस्केर हिँड्नै नपर्ने, हिँड्ने कन्डिसनै छैन फेरि हाम्रोमा होइन। बुवा र आमा नमिल्नाले गरेर यहाँसम्म छोराछोरीको यति अब अलिअलि अब इज्जत त सबैको आफ्नो आफ्नो ठाउँमा हुन्छ नि त, काम गर्ने सिलसिलामा होस् अथवा जहाँ जस्तो अवस्थामा संस्था खोले संस्था अनुसारको नाम जोडिन्छ, काम गरे काम गर्ने सङ्गठनसँग नाम जोडिन्छ होइन। बुवाको अब त्यो दुईजना मिलेर नबस्दिनाले गर्दा छोराछोरीले दुःख पाएका हुन्। र अहिलेको कन्डिसनमा पनि मसँग बसेर बुवा मबाट निस्केर यहाँ आएको होइन। त्यसपछि अब बुवा त्यहाँ जानुभएको भए गइसक्नु भयो होला नि त, नभए त फेरि फोन गर्नु पर्थ्यो नि त, त्यहाँबाट फोन आएन, नआइसकेपछि त त्यो समस्या समाधान भयो होला, बुवा जानुभयो होला भनेर अनि हामीले त्यतातिर मैसँग बसेको भए हराएको भए मलाई पनि एकदम टेन्सन हुन्थ्यो नि त। त्यो कुरा मैले नै जिम्मेवारी वहन गरिरहेको थिएँ, मैले जिम्मेवारी वहन गरेको मान्छे नहुँदाखेरि त भोलि त मलाई अरू दाजुभाइले म माथि ऊ हुन्छ, मैले खोज्नुपर्छ भन्ने हुन्थ्यो। अब मसँग हुनु बुवा नभएको कारणले गर्दाखेरि हामीले त्यतातिर लाग्नु हुँदैन, आफ्नो बाटो के हो के काम गरिरहेको छौँ हामी, मेरो एक्जाम छ त्यो भयो।
दाजुभाइलाई सोध्न सक्नुहुन्थ्यो नि त, सोध्नुभयो तपाईँले दाजुभाइलाई यसरी यसरी फोन गरेर?
दाजुभाइसँग त उहाँको छोराहरू उहाँ बुवालाई सोचे होइन, दाजुभाइमा पनि उहाँहरूको कन्डिसन चाहिँ हुँदैन कि।
राम्रो मेलमिलाप छैन हो। ए त्यही भएको भएर चाहिँ तपाईँहरूको यस्तो भएको हो।
हजुर, अलि अलि होइन, अलि हुन्छ नि यस्तै परिवारमा पहिलादेखि नै एकदम किचलो होइन।
जेस
अब बुवा हजुरआमा हुँदाखेरि बुवा आमा र बुवा मात्रै, अनि त्यस पछाडि अनि आफूले गर्नुपर्ने जिम्मेवारीहरू उहाँले पनि वहन नगरिदिनाले छोराछोरीले टाइममा होइन शिक्षा दीक्षा अब मेरो जेठी आमाज्यूले गरेर उहाँले चारजना भाइ बहिनीहरूलाई चाहिँ पढाउने हुर्काउने गरेर होइन उहाँले एउटा अभिभावकको भूमिका निर्वाह गरेर बस्नुभयो पछिल्लो समयसम्म। त्यति बेलाको त्यो कन्डिसन त खास बाउआमाले पुरा गर्नु पर्थ्यो नि। आमाको बाउको अवस्था त्यस्तो, अब अलि कमाइ धमाइ अलिअलि काम गरिरहेको पनि जागिर छोडिदिएर अनि अब खाने खेल्ने त्यस्तो स्थितिमा बुवा भएपछि मैले भाइ बहिनीको भविष्य बिगारिदिनु हुँदैन भनेर चाहिँ उहाँले चाहिँ अलिक सानो उमेरदेखि नै जागिर खाँदा कसरी हुन्छ।
भनेपछि म चाहिँ छोरा होइन, म चाहिँ होइन भन्ने चाहिँ अर्कै रहेछ होइन?
हजुर, मेरो श्रीमानले त्यस्तो कहिले पनि त्यो शब्द बोल्न सक्ने उहाँको त्यस्तो उ नै होइन, त्यस्तो हेबिटको मान्छे नै होइन।
कसले चाहिँ बोल्या रहेछ अलिकति बताइदिनुहोस् न त्यो विषयमा।
अब यहाँ बुवा चाहिँ कति 2046 साल 76 साल वैशाख 5 गते यहाँ आउनुभयो। पुलिस प्रहरीबाट आउनुभएको समय पनि बिहानको 9 बजे यहाँ ल्याइदिनु भयो।
हो हो।
अनि त्यसपछि बुवा आउनुभयो। अनि आएपछि हामीले पुलिसलाई पनि के भन्यौँ भने तपाईँहरूले चाहिँ बुवाको फोन नम्बर रहेछ, सबै कुरा बुवासँग हुलिया थाहा पाइसकेपछि तपाईँहरूले चाहिँ एकपल्ट घरको जहानसँग उहाँको फ्यामिलीसँग कन्ट्याक्ट गरेर उहाँलाई चाहिँ घरै पुर्याउने चाहिँ मिलाउनु पर्यो भन्ने कुरो जस्तो कुरो आयो।
हो।
आउँदाखेरि बुवाले चाहिँ के भन्नुभयो भने म जान्न, बुवाको फेरि अवस्था एकदम नाजुक अवस्था थियो क्या, अनि जान्न भन्नुभयो।
हो हो।
त्यसपछि हामीले चाहिँ अब फोन गर्नतिर लाग्यौँ होइन। बुवालाई ल्याएर नुहाइ धुवाइ गराएर यताउति गरेपछि बुवाको त्यो खोल्तीमा अनि तिनटै छोराको अनि छोरीको नम्बर रहेछ। अनि नम्बर भएपछि हामीले चाहिँ फोन गऱ्यौँ। अनि फोन गरेपछि जेठो छोरा भन्नुभयो उहाँले। अनि जेठो छोराको भनेपछि अनि जेठो छोराको नाम के हो भन्दाखेरि चाहिँ हरि भन्नुभयो है। अब मलाई त अब हरि भनेपछि त हामीले त बुवाकै मुखबाट त्यो सुन्ने हो।
हो।
अनि सुनेपछि अब अरू छोराहरू चाहिँ माइला कान्छा भन्नुभयो, नाम भन्नु भएन। अनि मैले फोन गरेँ। अनि फोन गरेपछि म त हरि श्रेष्ठ हो भन्नुभयो। अनि हरि श्रेष्ठ हो भनेपछि कहाँ हुनुहुन्छ हजुर? होइन होइन हजुर, हरि केसी हुनुपर्छ भने। होइन म हरि केसी हो भन्नु, हरि श्रेष्ठ हो भन्नुभयो। ठिकै छ उसो भने त्यो फोन राखेँ। अनि त्यसपछि पछि अर्को नम्बरमा गएर माइला छोरा हुनुहुँदो रहेछ। अनि माइला छोरालाई फोन गर्दाखेरि नाम हामीलाई थाहा छैन, माइला छोरा मात्रै भनियो। अनि माइला छोरालाई फोन गर्दाखेरि म भैरवा छु भन्नुभयो। अनि त्यसपछि यसरी यसरी बुवा हुनुहुन्छ, तपाईँहरूको बुवा आउनु भए, अनि आउनु न त यसरी लिन भनेर भन्दाखेरि म त बाहिर छु, म 4-5 दिन आउँदिनँ भन्नु। अनि मैले हजुरको श्रीमती त हुनुहुन्छ नि भने। अनि मेरो श्रीमती पनि अब काम छ, फुर्सद छैन उसलाई भन्नुभयो। अनि त्यसपछि त्यत्तिकै भनेपछि अनि कान्छो छोरालाई फोन गऱ्यौँ। कान्छो छोरालाई फोन गर्दाखेरि कान्छो छोराले के भन्नुभयो भने अहिले मैले अस्ति पनि कान्छो छोराले त राम्रै बोल्नु भएको थियो।
हो हो।
कान्छो छोराले चाहिँ मैले आमा पालेको छु, अनि आमा पाल्दा मेरो भाग भनेको आमा पाल्ने हो, दुईवटा दाईहरूलाई फोन गर्नु, दुईवटा दाईहरूले फोन गरेपछि त्यहाँ बोलाउनुहोस्, दाईहरू आउनु भएपछि मलाई पनि बोलाउनुहोस् भन्नुभयो। त्यसपछि भनेर फोन राखिदिएँ। फेरि मैले हरिलाई फोन गरेँ। हरि भनेको जेठो छोरा हुनुहुँदो रहेछ। अनि केमा जाइरहनुहुन्छ भने म अख्तियारमा भन्नुभयो। अब त्यहाँ के अरे मिस्टेक चाहिँ के भएको रहेछ भने बुवाले हरि भन्नुभयो, मैले हरि नै भने होइन। अनि अख्तियारमा जाएर खायो भनेपछि त अब जेठो छोराले अख्तियारमा जाएर खानु भएको रहेछ भयो, त्यही त होइन रहेछ।
भन्ने खालको भयो लाग्यो, तर होइन रहेछ होइन। त्यो म छोरा होइन भन्ने चाहिँ जेठा छोरा हुनुहुँदो रहेछ, जो अख्तियारमा काम गर्नुहुन्छ उहाँले चाहिँ त्यो भने होइन रहेछ।
जेठा छोरा ना भन्नु भएन, म भैरवा छु भन्नुभयो, म 3-4 दिनपछि आउँछु भन्नुभयो, भन्नुभएको रहेछ।
भन्नुभएको रहेछ।
अनि जुन जेठा छोराले चाहिँ हरि भन्ने बुवाले चाहिँ फेरि मेरो छोरा हरि हो नभनिदिएको भएदेखि कुरो हुन्थेन।
त्यो कुरै मिक्स हुन्थेन।
त्यसमा चाहिँ अलिकति बुवाले नै अब नाम भनिदिँदाखेरि दुइटाको नाम अब माइला छोरा भनेपछि अनि त्यसमा चाहिँ हाम्रो त्यसमा चाहिँ अब त्यो
माइला छोरा मात्रै सम्झनामा आयो बुवालाई।
अलिकति त्यो नाम चाहिँ जे भनाइ चाहिँ अर्को थियो, नाम चाहिँ तलमाथि भयो, तर भन्न चाहिँ भने हो, तर त्यो जेठो छोरोले चाहिँ भने हो होइन, जो अख्तियारमा काम गर्छ उसले चाहिँ भने होइन, जेठो छोरोले चाहिँ भने हो।
नाम चाहिँ तलमाथि हुन गयो, नाम र फोन नम्बर जेठो छोराले भने हो, उहाँले भन्नु भएन। नाम चाहिँ जेठो छोरा के अरे माइला छोराको नाम हरि रहेछ। अब भन्ने बेला चाहिँ अब जेठा छोराले भन्नुभयो।
जेठा छोराले भने रहेछ।
अनि जेठा छोरा
जेठा छोराले चाहिँ के गर्नुहुँदो रहेछ?
गिरिल काम गर्छ।
ग्रिल काम। अनि त्यसपछि अनि मैले के भने भने उसो भए तपाईँ छोरा होइन त भने, म छोरा पनि होइन, जहाँबाट आएको हो त्यहीँ पठाइदिनु मेरो बाउलाई भन्नुभयो पछि।
बिचरा बुवालाई सबै थाहा छ। भन्नुभयो।
अनि पछि त्यसो भनेपछि अनि हामीले चाहिँ ल अब यो चाहिँ ऊ हुँदैन, अब उहाँबाट चाहिँ कोही पनि लिन आउँदैन भनेर बुवाको फोन नम्बर पनि हामीले त्यति उ गरेर नि राखेनौँ के।
ल ठिक छ, तपाईँले आफ्नो तर्फबाट क्लियर गरिदिनु भयो।
दिदीलाई गर्नु लास्टमा चाहिँ हजुरलाई
जस्तो अंश दिँदाखेरि अघि पनि अलिकति कुरा निस्केको थियो, अझै क्लियर भएको छैन क्या।
पहिला छोराहरूलाई गर्नु।
जस्तो तपाईँले चाहिँ अंश नपाउनु भएको हो कि कस्तो, दुईजनाले चाहिँ अंश पाएर तपाईँले चाहिँ नपाउनु भएको कि कस्तो, त्यो अंश बाँड्दा चाहिँ के भएको थियो?
होइन, यस्तो थियो, अंश बाँड्ने त सबैजना तिनटै छोरालाई बराबर, अनि एक भाग आमा बाउलाई एक भाग भनेर छुट्याएपछि अनि आमा बाउसँगै बस्ने भइदिएको भए त्यो जुन छोरासँग बस्थ्यो उसैले नै बाउ आमा हेर्ने, त्यति सबै पैसा एक भाग लिएर गर्नुपर्ने हुन्थ्यो।
ए ओके।
बुवा र मम्मीसँगै नबस्दिनाले गर्दा दुईजनाकोलाई हाफ हाफ गरियो त्यो।
ए दुईजना, ए बाबाआमाको जिउनी भनौँ न होइन, त्यो चाहिँ जेठा र कान्छाले लिइसक्नु भएको थियो,
हजुर, त्योभन्दा नि हाफ हाफ गरियो। अब बुवाले 1-1.5 लाख रुपियाँ बुवा आफूले कमाइछ, 1.5 लाख रुपियाँ मम्मीले गर्छ होइन।
राख्नुभयो। त्यही त, अनि त्यो चाहिँ जसले पाल्छ उसैले लिनुभयो होइन, जेठा छोराले बुवाको भाग लिनुभयो, कान्छा छोराले आमाको भाग लिनुभयो।
हजुर हजुर। अब त्यो भाग कसले लिनुभयो, त्यो जग्गा बेचिसकेपछि बुवासँग नै बुवालाई थाहा होला होइन।
हो बुवा, त्यो चाहिँ त्यो तपाईँहरूले राखेको, तपाईँहरूको लागि राखेको जिउनी चाहिँ कसले लियो त नि बुवा?
हजुर,
हजुरहरूलाई राखेको थियो नि जुन जिउनी
त्यो जिउनी अब चाहिँ भन्यो भने 3 लाख रुपियाँ हो, 3 लाख रुपियाँ चाहिँ छोरीले चाहिँ नि म ब्याङ्कमा ल्याएर राखिदिन्छु भनेर चाहिँ नि भनेको थिएँ छोरीले।
छोरीले? ए ओके।
अब ब्याङ्कमा राखिदियो होला भनेर भने आखिर पछिबाट चाहिँ नि मलाई चाहिँ अलिकति अब खर्च पनि चाहियो, अब एक्लो कसैले नराखेपछि त अब खर्च त चाहिहाल्यो।
अँ अँ हो त, अँ हो नि।
तब मलाई अलिकति पैसा चाहियो भने मैले जग्गा किनेँ, अब मसँग धेरै पैसा छैन, ला 5,000 10,000 भनेर चाहिँ नि गर्दा चाहिँ नि त्यो भाग 1.5 लाख रुपियाँ सिद्धियो भनेर भने।
मैले
अनि होइन भनिराख्नु भएको छ नि छोरीले त, साइडबाट छोरीले त ऊ होइन भन्दै हुनुहुन्छ त बुवा।
एउटा पनि पर्छ मैले लिएर आइनँ थियो आज।
3 लाख चाहिँ नि लिएकोमा 1.5 लाख चाहिँ मलाई त्यो सिद्धियो भने 1.5 लाख चाहिँ मैले आमालाई दिएँ भनेर भने।
1.5 लाख छोरीले खर्च गरे?
छोरी खर्च गरेँ कि मलाई दिए दुई चार पैसा मलाई
ए
ए
मैले लिएँ,
तपाईँले खर्च गर्नु?
ए तपाईँको भाग जे होस् लिनुभयो, तपाईँले सबै पैसा लिनुभयो होइन, त्यो लिएर आफैले सिध्याउनु भयो।
मैले लिएँ मैले आफैले सिध्याएँ।
अनि जेठा छोराले चाहिँ तपाईँलाई किन नराखेको त, के भन्नुहुन्थ्यो जेठा छोराले चाहिँ खास?
ऊ त्यसमा भनिहालेँ नि बुहारीले गर्दा।
ए बुहारीले चाहिँ देख्न नसक्ने हजुरलाई? अनि अब अहिले माइली बुहारी यति ज्ञानी हुनुहुँदो रहेछ, हामीले अघि यो जुन रेकर्ड गर्नुभन्दा अगाडि पनि धेरै बेर कुरा गऱ्यौँ तपाईँहरूको विषयमा होइन। उहाँले अहिले पनि भन्दै हुनुहुन्छ मसँग एउटा रुम भए पनि बुवा म जस्तो छ त्यसरी सेटल गरेर राख्छु, भोलि पर्सि घर बनाएपछि फेरि म व्यवस्थित तरिकाले राख्छु, हिँड्नुहोस् जाउँ, मलाई यसरी आश्रममा राख्न मन छैन भनेर भनिराख्नु भएको छ। अनि हजुरले चाहिँ किन नजाने भनेर भन्नुभएको?
अब अहिले चाहिँ मलाई अप्ठ्यारो परेको हुनाले म जान्न।
किन अप्ठ्यारो चाहिँ कसरी पऱ्यो बुवा?
अब कसरी अब छोराबुहारी एकै ठाउँमा, नातिनी अब छोराबुहारीसँगै भनौँ, अब एक्लै कुरा भयो भान्साघर,
भोलि पर्सि जे छोरा बुहारीले घर बनाएपछि चाहिँ हजुर जानुहुने होइन, माइला छोरासँगै जानुहुने?
म जान्छु, माइला छोरासँग बस्छु,
माइला छोराहरूसँग चाहिँ तपाईँको चित्त दुखाइ केही छैन?
छैन मेरो कुनै छैन।
छैन होइन? अब जस्तो हजुरले अघि पनि धेरै बेर फकाउनु भयो, तपाईँ धेरै बेर रुनु पनि भयो, एकदमै नरमाइलो लाग्यो हामीलाई पनि होइन। जस्तो तपाईँले धेरै बेर फकाउँदा पनि बुवाले चाहिँ म जान्न जान्न जान्न, अब तिमीहरूको घर बनाइसक त्यो पछाडि म जान्छु भनेर भन्नुभयो। अब के गर्नुहुन्छ त?
अब मैले त बुवालाई जाम नै भनेको हो होइन, पहिला पनि भनेकै हो होइन। बुवा अब दाइ भाइसँग दिजूसँग अब यताउता गरेर बसिराखे पनि अब यहाँ बस्नु सक्दिनँ भन्ने बुवाको पहिलादेखिकै कुरा हो। रुममा म बस्न अलिक अप्ठ्यारो हुन्छ, अर्काको घरमा चुरोट सुरोट खाने बानी हुन्छ, अब तिमीहरूलाई पनि अप्ठ्यारो पर्ला म बस्दिनँ अरे, अब तिमीहरूको फेरि अब समस्या छ, छोरा बिरामी छ, रुममा बसेको छौ, म अब यताउता जसरी भए पनि म बस्दै गर्छु, ठिक छ तिमीहरूको भएको दिन म जाम्ला भन्ने उहाँको पहिलादेखिकै कुरा हो। आज पनि त्यही हजुरको अगाडि पनि त्यही नै भन्ने कुरा भइरहेको छ।
हजुर चाहिँ लिने भनेर आउनु भएको होइन, छोराले लिएरै आउनु भनेर पठाउनु भयो होइन?
म चाहिँ लिनै भनेर आएको, मैले मिडियाबाट थाहा पाएँ, मलाई लिएरै आऊ, बुवालाई लिएरै आऊ, बुवालाई कहिले पनि हामीले राख्न नखोजेको कसैले पनि छैनौँ, यति हो बुवा र मम्मी मिल्देर बस्दिँदा सबभन्दा बेस्ट हुन्थ्यो। त्यो नहुँदाखेरि पनि अब जस्तो इच्छा छ त्यही अनुसारले त राख्नै पऱ्यो। अब दाइले राख्दैन भने अब हामी त छोराबुहारी हौँ नि, आज मैले जागिर खाएर मात्रै त्यो कुरा होइन, बुवालाई कहिले पनि पहिलादेखि नै मैले भनेकै हो, बुवाले नमानेर त्यो हो। यो सबै समस्याहरू बुवाले पहिलादेखि भनेर मानिदिएको भए आज यस्तो हुने नै थिएन कि, हुने नै थिएन। अब
के थियो खास बुवाको बानी चाहिँ के थियो र आज यो खालको सिचुएसन आयो तपाईँले?
होइन बुवाले अब उहाँ मेरो श्रीमानहरूले भनेको सुन्दा चाहिँ बुवा पहिलादेखि नै पारिवारिक जिम्मेवारी चाहिँ नलिने होइन। अनि अब जाँड रक्सी खाने, तास सास खेल्ने होइन।
दिदीले भाइ बहिनीहरूले हुर्काएको भन्नुभयो होइन?
हजुर मेरो जेठी आमाजु, हजुर मेरो जेठी आमाज्यूले चाहिँ आफ्नो रहर इच्छाहरू सबै गरेर खुम्चाएर भए पनि भाइ बहिनीलाई चाहिँ ठाउँ ठाउँमा टेकाएर आज एउटा संस्थामा एउटा अफिसमा अफिसरसम्मको लेभल पुगेको छ, भोलि त्योभन्दा माथि पुग्ने पनि उहाँको एजुकेसनहरू छ होइन। विभिन्न फिल्डबाट उहाँको मास्टर सबैमा सकेको छ।
हजुर हजुर।
बिस्तारै अब भगवान्ले शरीर स्वस्थ राखिदिन सक्नुभयो भने सायद ठाउँमा पुग्ने दिन हुन्छ होइन, आउँछ।
हो।
तर त्यति बेलाको पुग्ने अवस्थासम्म पुग्दाखेरि पनि आफ्नो परिवार आफ्नो बाउआमा चाहिँ सँगै साथसाथै भइदियो हुन्थ्यो। कसैले पनि तेरो बाउआमा त यस्तो छ भनेर औँला नउठाइदियो हुन्थ्यो होइन समाजमा भन्ने हिसाबले चाहिँ त्यो नहोस् भनेर चाहिँ हामीले पहिलादेखि नै बुवालाई भनि नै रहेको थियौँ, बुवा यस्तो गर्नुहुन्न है, गलत कुराहरू कहिले गर्नुहुन्न, जहाँ जसरी भए पनि आफ्नो परिवार भने आफ्नो हुन्छ, बस्नुपर्छ।
हो।
अब हजुरआमासँग मिलेर बस्नु नसक्ने हो भने पनि कसरी चाहिँ बस्ने, रुम एउटा लिएर त्यसरी गर्ने हो कि के गर्ने भन्दाखेरि होइन अहिले म जसरी पनि गर्दै गर्छु, तिमीहरूको गर न पहिला, तिमीहरूको सेटल मिलाऊ भनेर भन्ने चाहिँ बुवाले पहिलादेखि नै गर्ने हो। अब अहिले पनि मैले रुममै बसे पनि रुमभन्दा ठुलो मेरो छाती छ होइन, मेरो मन छ, मैले पाल्छु भने नभनेको होइन, मैले बुवालाई सोध्न हजुरले सक्नुहुन्छ, मैले पहिलादेखि नै पाल्छु राख्छु भनेकै छु, मैले पाल्दिनँ, सम्पत्ति भए राख्छु नभए राख्दिनँ नि भनेको छैन।
हो। हो हो।
मैले यति मात्रै भनेको थिएँ कि अहिले जसलाई सहज अवस्था छ उसले अहिले राखौँ, मेरो पनि सहज अवस्था भएपछि त्यतिखेरको कन्डिसनमा म राख्छु भनेर मैले हिजोको दिनमा आजभन्दा 4-5 वर्ष अगाडि नै बोलेकै कुरा हो, मेरो पारिवारिक कुरा होइन, बोलेको कुरा हो।
म पनि राख्छु। हो हो।
अब त्यसमा चाहिँ बुवाले पनि केही एडजस्ट गरेर आफूले हिजोको दिनमा गरिदिन नसकिसकेपछि आज छोराछोरीले कमाएको इज्जतमा छोराछोरीले भनेको कुरा मानिदिनुपर्छ भन्ने त बुवाले पनि सोच्नु पऱ्यो नि त। आफूले त्यो जिम्मेवारी वहन गर्न नसकेर छोराछोरीलाई टेन्सन हिजोको दिनमा दियो भने आज छोराछोरीले के बाटो देखाइराखेर म के बाटो हिँड्नुपर्छ भन्ने कुरा त बाउआमाले पनि बुझिदिनु पऱ्यो नि।
हो हो।
छोराछोरीको इच्छाको लागि भए पनि, छोराछोरीको इज्जतको लागि भए पनि अब त बाउआमाले त केही त बुझिदिनु पऱ्यो नि त। अब समय यति परिवर्तन भइसकेको छ, उहाँहरूले पनि त नपढे पनि कति कुराहरू बुझेर आइसकेको छ। यो अवस्थामा चाहिँ मैले के गरेँ भने चाहिँ मेरो छोराछोरीलाई असर पर्छ, मैले त्यस्तो असर गर्ने काम गर्नुहुन्न भन्ने कुरा त बुझ्न पऱ्यो नि त। बुवाले पनि अब उहाँले पनि यहीँ आएर कुनै छोराछोरीलाई निकालेर आएर यहाँ बस्छ पनि होइन, अब उहाँलाई यहाँ कसैले लिएर आइदियो होइन, लिएर आइदिएपछि उहाँलाई अब कुनै छोराछोरीका कसैले हेर्न नचाहने, कुनै छोरा बुहारीले, कुनै छोरा बुहारीका अब बस्न मन भए पनि अब बुढीसँग मनमुटाव भएको कारण बस्न मन नलाग्ने, कुनै छोरा बुहारीसँग बस्न चाह्यो, बस्नलाई अलिक अप्ठ्यारो स्थिति भएको कारणले बरु त्यहाँभन्दा म यहीँ खुसी हुन्छु कि म यहीँ रमाउन सक्छु कि बरु म यहीँ बस्छु भन्ने कुरा मात्रै उहाँलाई आफ्नो बुढेसकाल र बच्चा उस्तै हुँदो रहेछ क्या, उहाँलाई आफ्नो मात्रै सोच आयो कि यसले चाहिँ मेरो छोराछोरीलाई कति असर पर्छ, मेरो छोरा बुहारीलाई के अप्ठ्यारो पर्छ कि भोलि कुनै औँला कसैले उठाउँछ कि भन्ने कुरा चाहिँ त्यो ख्याल भएन कि बुवालाई होइन।
हो।
यहाँ आएर बस्ने कन्डिसनमा अब हजुरले भेटाउनु भयो होइन, बुवाकोसँग अब अन्तर्वार्ता गर्दाखेरि बुवाले के के बोल्नुभयो, तर सबै कुरा चाहिँ सत्य छैनन् बुवाका नि होइन। आफूले अब गल्ती गर्नु गरिहाल्यो, अब म बाँच्नु नै पर्छ, बस्नुपर्छ, मैले अब बस्ने सहारा भनेको अन्तिम यहीँ हो भनेर होइन।
के के चाहिँ झुट छन् बुवाको त्यो पनि भनिदिनुहोस् न बुवाले।
अब जस्तै अब मम्मीलाई लगाएको लान्छनाहरू पनि मलाई जहाँसम्म त्यो सत्य जस्तो लाग्दैन होइन। अनि अब मलाई छोरा बुहारी कसैले नि छोराछोरी कसैले नि हेरेका छैनन्, अब म चाहिँ मरे पनि यहीँ ऊ पनि यहीँ भनेर जुन बुवाले त्यस्तो भन्छ त्यो सुन्दा चाहिँ दुःख लाग्छ कि छोराछोरी छन् सबैजना, 5वटा सन्तान छन्, ठाउँमा सबैजना पुगेका छन्, तर त्यस्तो बोल्दा चाहिँ हामीलाई नरमाइलो लाग्यो।
जस्तो तपाईँ आज आएर यसरी अघि पनि धेरै बेर रुई कराई गरेर बुवालाई भनिराख्दाखेरि साँच्चीकै बेग्लै किसिमको हामीले पनि महसुस गऱ्यौँ होइन। तपाईँलाई एकदम सल्युट पनि गर्न चाहन्छौँ जुन किसिमले तपाईँले व्यवहार देखाउनु भयो बुवालाई। फेरि पनि एकपल्ट म बुवालाई रिक्वेस्ट गर्छु, बुवा कि जाने त जानुहोस् न त, अब छोरा बुहारीसँग बस्नुहोस् गएर।
अहिले म जान्न, अहिले जान्न,
छोराले लिएर आउनु भन्नुभएको छ अरे नि त,
जान्न, बिना जाने यिनीहरूको राम्रो नभइकन म जान्न।
भोलि पर्सि घर भएपछि चाहिँ जाने।
हजुर।
म्याडम, तपाईँको श्रीमानलाई चाहिँ स्वास्थ्यमा के समस्या भएको?
मेरो श्रीमानको चाहिँ अब पहिला त्यो किडनीमा स्टोन भएको थियो, त्यो स्टोन चाहिँ अपरेसन गर्दाखेरि बिग्रिएछ कि स्टोन निक्लेन, स्टोन चाहिँ पिसाबको नलीमा थियो, त्यो स्टोन चाहिँ भित्र किडनीभित्र गइदिएछ, त्यसले गर्दा इन्फेक्सन भइदिएछ कि उहाँलाई होइन, युरिन इन्फेक्सन भइदियो। त्यो इन्फेक्सन चाहिँ यस्तो गरी फैलेछ कि त्यो रगतमा त्यो कीटाणुले छोयो भने मान्छे बचाउन आधी घन्टा पनि सकिँदैन भन्ने कुरा डक्टरले गर्नुहुन्थ्यो। अनि त्यो त्यस्तो हुँदा हुँदा अनि पहिलोचोटि मैले मेरो नानी 10 महिनाको थिएँ, पहिलोचोटि उहाँको अपरेसन असोजमा भएको हो होइन, आजभन्दा 3 वर्ष अगाडिको असोजमा भएको थियो। त्यस पछाडि उहाँले इन्फेक्सनले एकदम गाह्रो, अनि दसैँको टाइममातिर परेको थियो त्यो अपरेसन गर्ने। डक्टरहरू पनि अब अपरेसन गर्यो, घर लग्यो, स्टोन गयो भन्ने भयो होइन। पछि एकदम ज्वरो 105 ज्वरो आउने, रातभरि भमिट हुने, त्यस्तो गाह्रो अवस्था भएपछि फेरि मैले भिडियो एक्सरे गरेर हेर्दाखेरि ढुङ्गा जस्ताको तस्तै किडनीभित्र के एक हप्ता पनि भएको छैन अपरेसन गरेर लगेको, घरमा औषधि चढाएर राखिरहेछ, डक्टर बोलाएरै सलाइनबाटै दिइरहेछ, किडनीमा ढुङ्गा भएपछि फेरि दोहोऱ्याएर मैले उहाँको इन्फेक्सन मारेर 17 दिन हस्पिटल राखेँ मैले होइन, सिभिल र यता स्वयम्भू मनमोहन हस्पिटलबाट 17 दिन हस्पिटल राखेँ। नसाबाट दुई औषधिहरू चढाएँ, त्यो औषधिको डोज बढी भएको कारणले पनि हो कि अथवा अब त्यो ढुङ्गाले नै पिसाबको नलीमा भएर पिसाब बग्न नपाएर हो किडनी चाहिँ काम नलाग्ने भएछ होइन।
ए।
अनि त्यसपछि मैले दोहोऱ्याएर अपरेसन गरेँ सिभिलमा, इन्फेक्सनको लागि औषधि चढाएर इन्फेक्सन मऱ्यो भनेपछि डक्टरले गर्न नचाहेको थियो, यहाँ बाहिर लैजानुहोस्, यहाँ गर्न अलिक डेन्जर छ भन्दाखेरि पनि मैले डक्टर साहब मेरो बच्चा यति सानो छ, देखिरहनु भएको छ, सधैँ बच्चा लिएर हस्पिटल बसिरहेको छु, अनि बाहिर लाने त म होइन, डक्टरमा कुनै खराबी हुँदैन होइन, होला मेसिनरी सामानमा कुनै अलि विकसित देशमा अलि ऊ होला, यहाँ छैन होला, त्यति मात्रै कुरा हो, म यहीँ अपरेसन गराउन चाहन्छु भनेपछि मैले सिभिलमा दोहोऱ्याएर गराएँ होइन।
हजुर हजुर।
दोहोऱ्याएर परार असारको 27-28 गते अपरेसन गराएँ। अनि त्यस पछाडि ठिकै भयो होला भन्ने भइरहेको थियो। पछिल्लो समय चाहिँ पिसाबको नली नै ब्लक भएछ कि, त्यो जुन पहिला पहिला सुरुमा पिसाब नलीबाट चाहिँ त्यो LIRS भन्ने के प्रविधिबाट रहेछ होइन, टिचिङमा गरेको थिएँ मैले पहिलोचोटि, त्यो अपरेसन गर्दा मिस्टेक भएछ, ढुङ्गा गयो भन्नुभयो डक्टरले, ढुङ्गा गएको होइन रहेछ, त्यसकै कारणले इन्फेक्सन भयो, दोहोऱ्याएर अपरेसन भयो, ढाडबाट पल गरेर ढुङ्गा निकाल्यो।
ए।
तर पछिल्लो समय चाहिँ उहाँको पहिला ढुङ्गा बसेको नली नै ब्लक भएछ। त्यो ब्लक भएको नलीलाई काटेर जोड्न मिल्छ कि भनेर मैले धेरै हस्पिटल काठमाडौँको लगभग 12-15 हस्पिटल डक्टरसँग कन्सल्ट गरेँ, यताउताको विकल्प छैन, नली अपरेसन गर्न सकिँदैन, नली काटेर जोड्नलाई एकदम डेन्जर अपरेसन हुन्छ, किडनी नै धेरै काम गर्दैन, यसलाई नै फाल्नुपर्छ भनेपछि म त्यो सिलसिलामा बाहिर पनि गएँ, दिल्लीसम्म पुगेँ। त्यहाँ गएर चाहिँ न त्यो किडनी फाल्नुभन्दा त कमसेकम पिसाबको नलीलाई नै काटेर जोड्न सक्यो भने त अलिकति भए पनि उहाँलाई सहज होला कि भनेर उ गरेको। त्यहाँ गए पनि म मेदान्त हस्पिटल गएको थिएँ होइन, दिल्ली मेदान्त हस्पिटल गएर एक हप्ता बसेँ। अनि त्यहाँ खर्चहरू भयो, यताउति भयो, सबै रिपोर्ट बनाएपछि डक्टरले किडनी निकाल्नुको विकल्प छैन भनेपछि म फेरि अनि फर्केर खर्च अलिक धेरै नै लाग्ने भन्यो होइन। त्यसपछि म फर्केर आएर किडनी निकाल्ने त यसै पनि नेपालमै भनेछ त, उसको त्यहाँ गएर मैले एक्लो दुईजना गएको छौँ, बच्चा छोडेर गएको छु होइन, सानो बच्चा छोडेर गएको छु, किन त्यहाँ निकाल्ने त, खानपिन पनि के मिल्ला नमिल्ला भनेर म फेरि फर्काएर लिएर आएर यहीँ ग्रान्डीमा पोहोर अहिले वैशाखमा एक वर्ष भयो मेरो श्रीमानको किडनी निकालेको, अपरेसन गरेँ एक वर्ष भयो। अब त्योभन्दा पछाडि चाहिँ अहिले उहाँलाई अब औषधिहरू पनि खाइरहनुपर्छ। अनि इन्फेक्सन पहिला भएको मान्छेलाई अहिले पनि युरिन इन्फेक्सन चाहिँ भइरहने क्या, भइरहने। अनि त्यसले गर्दा अहिले म अब हाम्रो ग्रान्डीमा देखाइरहेको थिएँ एक वर्ष, अस्ति वैशाखसम्म ग्रान्डीमै डाक्टर अनिल श्रेष्ठसँग फलोअपमा रहिरहेँ अपरेसनको एक वर्ष। त्यसपछि अब मसँग भन्दा एउटा किडनीकै डक्टरसँग भेट्नु भनेर अहिले म ऋषि कुमार काफ्ले हाम्रो किडनी डक्टर हुनुहुन्छ जुन मृगौला हस्पिटल यता वनस्थली, उहाँले सुमेरु हस्पिटलमा नै गर्नुहुन्छ।
हजुर।
म बेलुकाको टाइम 6 बजेको टाइममा सुमेरु गएँ भने बेलुका 9 बज्छ घर आइपुग्दा होइन। अब त्यहाँ पालो कुर्नु पऱ्यो, उहाँसँग त टन्नै मान्छे पेसेन्टहरू हुन्छन्, पालो कुर्नु पऱ्यो, बच्चा कहाँ छोडेर हिँडिरहेको हुन्छ। यस्तो यस्तो कन्डिसनले गर्दा नि मैले बुवालाई चाहेर पनि अहिलेको अवस्थामा अलिक गाह्रो थियो कि मलाई होइन। अनि अब बच्चा त एकतिर कि माइती छोडे हुन्छ कि अब घरमा कहीँ अरू सदस्यलाई हेर्न दिया हुन्छ कि छिमेकीलाई हेर्न दिया हुन्छ। अब बुवालाई त अब मैले टाइममा राखिसकेपछि त गर्न त पऱ्यो नि त होइन, बच्चालाई मैले अन्त जिम्मा लास त हुँदैन नि त बुढाबुढीको।
छोड्न मिलेन।
त्यो भएर चाहिँ अहिलेको कन्डिसनमा त्यस्तो मात्रै भएको हो। त्यो कारणले त्यो देखेर पनि बुवा मसँग अलि अहिलेलाई तिमीहरूको कन्डिसन नै ठिक बनाऊ, अनि त्यस पछाडि म बस्छु नि त भन्ने कुरा भएको हो। अब अहिले मेरो श्रीमानले औषधिहरू खाने यताउता, अब त्यो चाहिँ फलोअपमा 1 महिना 3 महिना अब गाह्रो भयो भने आजको भोलि पनि जानुपर्छ, नभए अब औषधिहरू हजुर जागिर जानुहुन्छ।
जागिर चाहिँ गइरहनु भएको छ?
अब गाह्रो साह्रो पऱ्यो भनेदेखि अब सरहरूले चाहिँ अब सबै थाहा छ होइन, गरिदिनुहुन्छ।
अरू त खासै केही छैन सम्झाइने।
अब बुवालाई चाहिँ मैले अब जाम भन्छु होइन, उहाँलाई अब धेरै टेन्सनहरू लिने काम नगर्नु। अब एउटा किडनी त भइ नै हाल्यो त्यस्तो, अर्को किडनीलाई पनि अब अलिक सर्फेसमा छ होइन, एकदम वाह भन्ने खालको किडनी छैन। अब फेरि उहाँलाई अहिले अल्सरले पनि अलिकति गालिरहेको छ, औषधिहरू खाइरहेको छ, हस्पिटल यताउति हिँडिरहनु पर्छ। अब म त्यहाँ गए पनि मैले त्यहाँ भ्याइनँ भने पनि बुवाले मैले पकाएर जे राखेको छु त्यो पस्केर खान सक्ने दिन पनि आउन सक्छ, त्यसलाई पनि एडजस्ट त गर्नै पर्छ बुवाले पनि होइन।
हो।
अब म घरमै बसेर सधैँभरि म घरमै बसेर त पुग्दैन, म पनि अहिले पढेँ अब सकाएँ होइन। अब अर्कोतिर म पनि जागिरको लागि हिँडेँ भने बुवाले घरमा बस्ने नातिनी हेरिदिने, त्यति गरिदिँदाखेरि मलाई पनि सहज हुन्छ। ढुक्क तालले आफ्नो छोरा बुहारीको होइन कि त्यो मेरो हो, मैले नातिनी हेरिदिनुपर्छ, मैले घरमा बसेर अलिकति हेरिदिएँ भने छोरा बुहारीले कमायो भने कमसेकम हामीलाई राम्रो हुन्छ, छोरा बुहारीको राम्रो हुन्छ, नातिनीको भविष्य राम्रो हुन्छ, मलाई पनि पालिरहेछ, यो मेरो छोरा बुहारीको होइन मेरो हो भनेर बस्दैछ भने मलाई पनि सजिलो हुन्थ्यो। मैले अहिलेसम्म मेरो बुवा यहाँ आएर बस्या भनेर मलाई थाहा थिएन, अब चाहिँ लगेर म मसँगै राख्न चाहन्छु क्या, उहाँ जानु नभए।
अब बुवा त जान मानिरहनु भएको छैन नि त, उहाँ अब जान मानिरहनु भएको छैन, तपाईँहरूको सिचुएसन राम्रो भएपछि मात्रै जान्छु भनिरहनु भएको छ। अब उहाँलाई यहीँ छोडेर जाँदा बेला बेलामा हेर्नलाई हेरचाह गर्नलाई चाहिँ आउँदै गर्नुहोस्, के छ त्यो विषयमा चाहिँ तपाईँको विचार?
अब बुवा जाँदै जान्न भनिन्छ भने त्यसमा हामीले जिद्दी गर्ने कुरा पनि हुँदैन होइन। उहाँलाई मैले आज लिएर जान्छु, भोलि फेरि यहाँ भागेर मसँग म त अब कहाँ गइरहेको हुन्छु नि त, गइरहेको हुन्छु। अब म कहीँ घुम्न जान्छु बुहारी भनेर यहीँ आइछ भने त भोलि आज मैले के भनेर लिएर गएको छु त्यो कुरा त पुरा हुँदैन नि त। फेरि हजुरहरूले त मलाई नै फ्रड देख्ने ऊ हुन्छ नि त, वातावरण बन्छ नि त होइन। जसरी श्याम केसी भन्नुपर्ने ठाउँमा होइन अब श्रेष्ठ भनेर भन्यो, जसरी मेरो श्रीमानलाई लान्छना लाग्यो होइन, दाजुलाई भाइलाई देवरलाई जसलाई लाए पनि आखिर यो हाम्रो परिवारभित्रको त सबैको इज्जत त एउटै हो नि त। तर जसले बोलेको थियो त्यो बोलेको कुरा एउटाले बोलेको कुरा अर्कोलाई पर्न गएर जति मान्छेको सार्वजनिक रूपमा होइन एउटा सार्वजनिक व्यक्तित्व त्यो धारण गरेको मान्छेलाई चाहिँ त्यो नभएको कुराहरू लान्छना लाग्दाखेरि कस्तो छुट्टै खालको चाहिँ अलिक पीडा चाहिँ हुन्छ कि। त्यो कुरा चाहिँ मैले महसुस गरेँ होइन। मैले यहाँ आएर दिदीलाई भनेँ, दिदी यस्तो मिस्टेक भएको रहेछ, यो चाहिँ हजुरहरूले यस्तो हाम्रो बुवा यसरी आउनु हामीमा नराम्रो हो होइन, हाम्रो परिवारमा नराम्रो हो, तर त्यति मिडियामा ल्याउँदा ल्याउँदा पनि मिडियामा ल्याउने कुरामा पनि केही कुराहरू चाहिँ अलिक फ्रड आइदिनाले हामीलाई चाहिँ झन् समस्या पर्यो। त्यो चाहिँ के हो भनेर मैले बुझेँ पनि म बुवालाई लिन आएको लान्छु भने अब बुवा जान चाहिएन, मेरो राम्रो नभएसम्म जान चाहिएन, अब यहीँ केही व्यवस्था गरेर होइन मैले पनि केही हेल्प गरेर यो संस्थासँग त आज मात्रै आबद्ध भयो, हामी त बुवा यहाँ यस्तो अवस्था भन्ने उनी छैन, सबै ठाउँमा धेरै नै हामी पनि सहयोग गरेरै हिँडिरहेकै मान्छे हो होइन। अब दुखी गरिबलाई देखेर बिचरा कठैबाट भनेर आफूले नखाएर खुवाएर हिँडिरहेको मान्छे आज आफ्नो घरमा यस्तो पर्दा त हामीलाई नि राम्रो त लागेको छैन नि त। त्यही भएर जाम दुनियाँले भोलि त्यो बाहिर यस्तो भन्दै हिँड्छ, यस्तो जाइ खान्छ, अब यहाँ मिडियामा पनि होइन छोरो अख्तियारमा बाउको तले यस्तो भने जस्तै अब हामीलाई पनि छरछिमेकीले आफन्त साथीभाइ जसले पनि भेट्दैन त्यो ससुरा त यहाँ छ नि भन्दा राम्रो लाग्दैन। त्यो त पल पल मान्छेले एकदम घोचेर त्यो एकदम टेन्सनमाथि टेन्सन थप्ने काम हुन्छ नि त। त्योभन्दा बुवाभित्र केही भएन, अब हजुरलाई मसँग बस्ने चाह भइरह भने ठिक छ, म जस्तो अवस्थामा छु त्यस्तै अवस्थामा बसौँला, मैले जस्तो खुवाउन सक्छु त्यस्तै खाम्ला, मेरो जस्तो स्थिति छ अहिले त्यसैमा बसौँ, घर बनाउन सकेको दिनमा घर बनाएर बसौँला, होइन सकेनछौँ भने नि अर्को ठाउँमा कुनै रुमहरू अर्को वर्ष सिफ्ट गरेर भने बसौँला। अब मैले भने चाहिँ सकेसम्म बुवा मसँग जाऊँ, अब बुवा जान चाहेको छैन भने बुवाको इच्छा अनुसारले मेरो नभएसम्म घर नभएसम्म जान्न भन्ने उहाँको छ। अब बसिन्छ भने पनि अब यहाँ संस्थामा होइन बस्दा ओर्दा अब केही समस्याहरू भयो भने यहाँलाई पनि कल हुनु पऱ्यो होइन, गाह्रो साह्रो पर्दाखेरि। र मैले पनि अब आर्थिक रूपमा पनि केही गर्न होइन मैले सकेको चाहिँ आर्थिक रूपमा यहाँ दिदीहरूलाई चाहिँ म पनि सहयोग गरेर हुन्छ भने अब बुवाको इच्छा अनुसार अब त्यही नै अब यहीँ छोडेर नै बुवा खुसी हुन्छु, तिमीहरूको नभएसम्म म यहीँ बस्छु भन्ने बुवाको सोच छ भने म यहीँ नै छोडिदिन्छु।
सकेको।
र लाग्ने केही अब बुवालाई थोरै सहयोग, बुवालाई थोरै सहयोग भन्दा नि संस्थालाई थोरै सहयोग गरेर सबै बुवा आमाको चाहिँ होइन सहयोग होस्, उद्धार होस्, त्यही हो, त्यति चाहनुहुन्छ होइन, चाहन्छु मैले।
भन्ने चाहनुहुन्छ।
संस्थाको पनि राम्रो होस्, संस्थाको पनि कहिले कुनै कुराले बदनाम नभइदियोस् र व्यक्तिगत रूपमा पनि कसैको पनि त्यो मानहानि चाहिँ नहोस् भन्ने चाहिँ मेरो चाहिँ विचार त्यस्तो मलाई मनमा त्यस्तो लाग्छ होइन, त्यति मात्र।
धन्यवाद।
हस्,
ओके, तपाईँले यस्तो ठुलो अघि तपाईँले एउटा शब्द बोल्नु भएको थियो जस मसँग सम्पत्ति नहोला तर मसँग फराकिलो मन छ भनेर देखाउनु भयो। यसको लागि हामी साँच्चीकै हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र वास्तवमै तपाईँ एउटा रुममा बसेर पनि आज बुवालाई, हुन त तपाईँहरूको पनि गल्ती कमी कमजोरी भयो होला, जुन बेलामा इन्फर्म गराउनु भएको थियो त्यो बेलामा तपाईँले फलोअप नगर्नु एउटा तपाईँहरूको गल्ती कमी कमजोरी पनि हुनसक्छ र बुवाले पनि अघिल्लो समयमा केही कुराहरू गर्नुभयो होला, गल्ती कुराहरू होइन, तर त्यो सबै कुराहरूलाई पनि बिर्सेर आज तपाईँ ठुलो मन लिएर आउनुभएको छ, चाहे मिडियामा देखेरै किन नहोस् होइन, तपाईँ आउनुभएको छ, आज बुवालाई भेटाउनु भएको छ र खुसीका साथ होइन, खुसीका साथ बुवाले पनि भन्नुभएको छ कि तिमीहरूको घर बनाइसकिसकेपछि चाहिँ म आउँछु भनेर भन्नुभएको छ र तपाईँले पनि त्यही सहमतिमा म पनि बरु टाइम टाइममा आएर बुवालाई हेर्छु, मेरो बुवा हो भनेर यो खालको एउटा ठुलो मन देखाउनु भएको छ। यसको लागि तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र पक्कै पनि अहिले सबै कुरा त भइसकिसकेको छ, फेरि फेरि पनि हामी तपाईँहरूको परिवार सँगै राखेर फेरि यसरी हाँसी खुसीको यो दुःख पीडाको भिडियो भन्दाखेरि पनि हाँसी खुसी परिवारसँगै भएको फेरि भिडियो खिच्न पाऊँ। यति भन्दै अहिले तपाईँको यो समय अनि समाजको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you so much.
हस्, धन्यवाद।
धन्यवाद बुवा। हस्।